स्वागत छ दाजु हाम्रो सम्पूर्ण मिडियामा।
Thank you, thank you.
काका भने के छ हालखबर हजुरको? एकदमै चलेको होर्डिङ होइन, एकदमै मन पराएको दर्शकहरूले, एकदमै क्याची हुन्छ नि।
अहिलेसम्म राम्रो छ। केही समयदेखि दर्शकहरूले टेलिभिजनको पर्दामा देख्न पाउनु भएको छैन। अब तुरुन्तै असोज 2 गतेदेखि फेरि पनि त्यही हाँसो, त्यही काका भन्ने त्यो फेरि देख्न पाउनुहुन्छ।
ओके, तपाईँलाई भेट्दा चाहिँ सुनै रहेछ क्या, हिराभन्दा पनि महँगो जस्तो देखेको तपाईँलाई, किन हामीले सिरियलमा पर्दामा देख्दा त्यस्तो मान्छे तर यति ह्यान्डसम क्युट होइन?
मैले सुन चाहिँ केही पनि लगाएको छैन खास होइन। तपाईँले सुन भन्नुभयो, म त कतै सुन पनि छ कि भनेर हेरेको। त्यस्तो छैन, ठिकै छु म।
तर सोझोपन पनि देखिनुहुन्छ है त्यसमा, चञ्चलीपन टाइपको हुन्छ नि एकदमै। यसमा चाहिँ एकदम रियलमा चाहिँ कति सोझो टाइपको एकदम हुन्छ नि।
होइन, म यस्तै हो, ठिकै छ त्यस्तो। अब म तपाईँले जे भन्नुभयो त्यही।
कसरी चलिरहेछ जिन्दगानी चाहिँ अब?
राम्रै छ अहिलेलाई। अब त्यही हो, कलाकारिता प्लस मेरो आफ्नो बिजनेस, त्यही नै हो।
निकै मस्त भइरहेछ,
मस्त भन्दा जिन्दगी चलेको छ,
हाँसी खुसी हुनुहुन्छ, जे सन्तुष्ट सबैभन्दा ठुलो होइन?
जे सन्तुष्ट भइरहेछ, त्यही भएर ज्यान यतिको भएको होला।
बिचमा अलिकति पीडा जस्तो दुःख पनि भयो तपाईँलाई टिमलाई नै होइन, अलिकति हुन्छ नि अब नर्भस, अलिकति डर छ, टेन्सन अलिकति, अब कसरी के अगाडि बढ्ने।
होइन, यस्तो भयो। अब हामीलाई के आत्मविश्वास थियो भने हामी केही न केही गर्छौँ। हामी कलाकार भइसकेपछि चाहिँ हामी खाली बसे पनि केही समयको लागि खाली बस्ने हो, फेरि अब हामी आउँछौँ, हामी केही गर्छौँ भन्ने हामीलाई आत्मविश्वास छँदै थियो होइन। क्रिएसन गर्ने हो, हामीले क्रिएसन गर्छौँ हामी भन्ने त छँदै थियो। तर कस्तो भइदियो भने केही समय हामी जुन खालको हामीले अपेक्षा थियो, मिडियाहरूसँगको एग्रिमेन्ट सकिएपछि अब फेरि पनि मिडियाहरूसँग एग्रिमेन्ट हुन्छ र हामी त्यही टाइम त्यही काम निरन्तर गर्न सक्छौँ भन्ने खालको अपेक्षा थियो। त्यो अपेक्षा चाहिँ पुरा हुन नसकिसकेपछि चाहिँ हामीले यो 2 महिनाको समय हामीले अरू अरू खालका तयारी, हामी कसरी आउने त भन्ने खालको तयारीमा रह्यौँ। हामीलाई के थियो भने दर्शकहरूले गर्ने म्यासेज होइन, दर्शकहरूले गर्ने खोज्ने कुराहरूमा चाहिँ हामीलाई अलिकति पीडा महसुस हुन्थ्यो। तपाईँहरूले खोइ तपाईँहरू कहाँ जानुभयो, हामी विशेष गरेर चाहिँ विदेश रहने साथीहरूले चाहिँ म्यासेज गर्नुहुन्थ्यो, हामी काम गरेर बचेको समय केही समय भए पनि हामी रमाइलो गर्थ्यौँ, तपाईँले त्यो हाम्रो अधिकार खोजिदिनु भयो भन्दाखेरि चाहिँ हामीले साँच्चीकै पीडामा भएका मान्छेहरू जो विदेशमा पनि यहाँ पीडामा भएका हुन् या विदेशमा रहेर चाहिँ दुःख गरेर केही समय खुसी हुने उहाँहरूको अधिकार हामीले खोज्थ्यौँ कि भन्ने खालको पीडा महसुस चाहिँ यो अवधिमा भयो। त्यही भएर पनि हामीलाई जति सक्छौँ हामीले छिटो छिटो चाहिँ कार्यक्रम लिएर आउनुपर्छ र यो पीडाको देशै अलिकति यस्तो धेरै कुराहरूमा चाहिँ अलिकति अस्तव्यस्त छ, अलिकति पीडाको महसुस भइरहेको बेलामा चाहिँ सम्पूर्ण हाम्रा प्रिय दर्शकहरूको मुहारमा चाहिँ केही समयको लागि भए पनि हामीले चाहिँ खुसी दिनुपर्छ भन्ने खालको हामीले जिम्मेवारी बोध गरेर अलिक केही छिटो हामीले हतार गरेर चाहिँ हामीले यो असोज 2 गतेबाटै हामी ल्याउनुपर्छ भनेर हामी लागेका हौँ। र हामीले असोज 2 गतेबाट चाहिँ सक्किगोनी नामबाट चाहिँ हामी टेलिभिजनको पर्दामा चाहिँ एनटिभीमा चाहिँ 8:50 बजे आउँछौँ।
तपाईँहरूको टिमको भद्रगोल सकिगयो आउँदैन अब तपाईँ टिमसँग चाहिँ, तर टाइटल पनि सकिगयो नि, एकदम मिठो छ, क्याची छ, एकदम चलेको यो टाइटल पनि हो होइन, सकिगयो।
यो चाहिँ हाम्रो जिग्रीले चाहिँ भद्रगोलमा धेरै युज गर्ने, धेरै चर्चित, सम्पूर्ण हाम्रा प्रिय दर्शकहरूको मुखमा बसेको थेगो हो। अब हामीले यति वर्ष दुःख, 6 वर्ष हामीले सङ्घर्ष गरेर जिग्री एउटा क्यारेक्टरले बोलेर चाहिँ यो यति पपुलर भएको छ सक्किगोनी, यसलाई पनि त किन मार्ने होइन, यो सक्किगोनीलाई किन युज नगर्ने, अर्को नाम किन खोज्ने भन्ने खालको कुरा पनि रह्यो। त्यस कारणले नै हामीले सक्किगोनी नाम राख्यौँ। अब भद्रगोल सकिएको छैन जस्तो अहिले मिडियाबाट अरू साथीहरूले गरिरहनु भएको छ, सायद उहाँहरूले पनि राम्रो गर्नुहुन्छ। जस्तो हाम्रो रगत पसिना मिसिएको छ, हामीले 6 वर्षसम्म दुःख गरेर भद्रगोल नाम हामीले विभिन्न ठाउँ अहिले दर्शकहरूकोलाई हेर्दाखेरि पनि उहाँहरूले चाहिँ भद्रगोल भद्रगोलै भयो भन्ने खालको कुराहरू गर्नुहुन्छ। हामीलाई दुःख लाग्छ। भद्रगोल भद्रगोल नहोस्, राम्रो होस्, उहाँहरूलाई पनि शुभकामना, भद्रगोल हामीले पनि इन्जोय गर्न सकौँ, भद्रगोल हेरेर धेरै राम्रो होस् भन्ने चाहना छ।
योभन्दा अगाडिको भद्रगोल अथवा अहिलेको टिम चाहिँ सकिगयो नि, तर लाखौँ करोडौँ दर्शक चाहिँ दुःख परेको बेलामा, पीडा परेको बेलामा तपाईँहरूले मलम लाउने काम गर्नुहुन्छ। किन मतलब भनेको मतलब चाहिँ हाँस्नुहुन्छ क्या तपाईँहरू, धेरै दुःख पीडा भुलेर पनि तपाईँहरूको सिरियल हेर्दा हाँस्नुहुन्छ। त्यो कारणले चाहिँ लाखौँ करोडौँको मलम अथवा दबाई बन्नु भएको छ क्या तपाईँहरूको टिम चाहिँ। त्यो कारणले पनि उहाँहरू तपाईँहरूलाई यति धेरै माया गर्नुहुन्छ, पर्खेर बस्नु भएको छ।
हो नै एकदमै। अब जस्तो उहाँहरूको मुहारमा खुसी, हामीले गरेको त्यो 30-32 मिनट आउने सिरियल हेर्दाखेरि चाहिँ उहाँहरू खुसी भइरहनु भएको छ। हामीलाई खुसीको कुरा नै त्यही हो। हामीले काम गरिसकेपछि हाम्रो आत्मसन्तुष्टि भनेकै त्यही हो। हामीले गरेको काम हामीले जुन जुन गर्नुपर्थ्यो त्यो गरेछौँ भनेरै हामी एकदमै धेरै खुसी हुन्छौँ। अब जस्तो के हुन्छ भने कलाकारका लागि चाहिँ जस्तो पैसा या अरू कुराहरूभन्दा पनि दर्शकको माया चाहिँ सबैभन्दा ठुलो हो र हामीलाई त्यही पाइरहेछौँ, दर्शकको माया धेरै पाइरहेको छौँ, त्यसमा धेरै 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 खुसी छौँ।
ओके, काकाले एकदमै तपाईँको मुखमा झुन्डिएर अथवा अडियन्सको धेरै मुखमा झुन्डिएर, तपाईँ काका चाहिँ वास्तवमा तपाईँ कसैको काका, बाबु नानी काका बन्नु भएको चाहिँ भएको छ?
छ अब
कतिजना बाबु नानीको काका पर्नु भएको छ, बन्नु भएको छ?
ठ्याक्कै चाहिँ गर्नुपर्छ। अब जस्तो मेरो अङ्कलको छोरा, अङ्कलको छोराको छोराहरूदेखि लिएर गन्दा त धेरै नै हुनुहुन्छ होइन। मेरो आफ्नै दाईको छोरा छोरी गर्दाखेरि तिन चारजना हुनुहुन्छ, उहाँको काका हो। अब खास उनीहरूले चाहिँ म अब काका भन्दा नि अङ्कल बढी भन्छन्, कहिलेकाहीँ जिस्काउँदाखेरि छुट्टै कुरा भयो। अहिले अब मेन कुरा कस्तो हुँदो रहेछ भने मैले धेरै कमेन्टहरू त्यसपछि अरू भेट्दाखेरि धेरै भन्नुहुन्छ कि बाहिरतिर या नेपालमै पनि जस्तो अङ्कल भन्ने अहिले त जो कोहीले अङ्कल भन्ने कुरा अङ्कलै भन्छन् नि त काकालाई, काका भन्ने कुरा चाहिँ नेपाली शब्द नै हराइसक्न लागेको जस्तो अवस्थामा चाहिँ अहिले चाहिँ धेरैले जस्तो हामीलाई मन पराउनुको हाम्रो प्रभावको कारण, मेरो प्रभावको कारण चाहिँ के हो भने अङ्कललाई पनि काका काका भन्ने खालको फेरि पनि दोहोरिँदैछ, त्यो पनि एउटा खुसीको कुरा हो। भन्नुहुन्छ मेरो छोरा के अरे दाइको छोराले मलाई काका भन्छ भन्नुहुन्छ, म अङ्कल भन्ने मान्छे काका भन्न थाल्यो भन्नुहुन्छ, त्यो कुराहरू छ।
बाबु नानीले काका भन्दा जयन्तीले नै काका भने जस्तो फिल हुँदैन आफूलाई चाहिँ?
खास मलाई धेरै जस्तो बाटोमा चिन्नुहुने जुन प्रिय दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै नै मलाई कि काका भनेर भन्नुहुन्छ कि हा भनेर जिस्काउनुहुन्छ होइन। उहाँहरूले त्यो खालले चाहिँ उहाँहरूले इन्जोय फिल गरेको हो। खास धेरै रमाइलो लाग्छ उहाँहरू त्यति मलाई काका भनिरहँदा हा भनिरहँदाखेरि उहाँहरू आफै पनि उहाँहरूको मुहारमै खुसी हुन्छ के मलाई देखेर। भन्दाखेरि भद्रगोल हेरिसकेपछि उहाँ हेर्नु भएको छ एक खालको खुसी भयो। र म कतै गएँ, कतै जतिसँग घुलमिल हुन्छु, जतिसँग भेट्छु, मसँग भेट्दाखेरि उहाँहरू अझ खुसी हुनुहुन्छ। भनेपछि जस्तो मलाई भेट्दामा उहाँहरू पीडामा भएका बेलामा पनि खुसी हुनुहुन्छ भनेदेखि मलाई पनि धेरै खुसी लाग्छ, म धेरै सन्तुष्ट हुन्छु, धेरै आनन्द लाग्छ। जतिले जिस्काउनुहुन्छ, जो कति कस्तो हुन्छ भने सोध्नुहुन्छ तपाईँलाई मैले जिस्काएँ रिसाउनु त भएको छैन नि भन्नुहुन्छ। तर कस्तो हुन्छ भने मैले जयन्ती भएर भद्रगोलमा खेलिरहँदाखेरि चाहिँ मलाई जस्तो 6 वर्ष अगाडि त कसैले जिस्काउनुहुन्न थियो, जयन्ती त कसैले भन्नुहुन्न थियो, काका कसैले भन्नुहुन्न थियो, हा कसैले गर्नुहुन्न थियो। मैले जे कर्म गरेँ त्यही कुरा उहाँहरूले गर्नुभयो जस्तो लाग्छ।
ओके, अब यो कुरा तपाईँहरू मात्रै बाहिरिनु भएको होइन, धेरै पहिलादेखि जिरे खुर्सानीदेखि मेरी बासे बाहिरिएको छ, अहिले आएर हुन्छ नि भद्रगोल टिम पनि बाहिरियो भनौँ न त्यो मिडिया हबबाट चाहिँ। तर के छ त्यसमा हुन तपाईँ एउटा अङ्ग हुनुहुन्छ, सबै कुरा थाहा नहुन पनि सक्छ।
हजुर।
भोलि कुनै कुरा प्याच बोल्दा तपाईँको अरू टिमहरूले जयन्तीले के बोल्दिस् भाइ त्यो टाइप पनि होला, दाइ के बोलिदिनु भएको पनि होला, भतिज के बोल्दिस् भन्ने पनि होला होइन। अब त्यो तपाईँको साथी साथीमा चल्न सक्छ नि, तपाईँ तिमी त होइन। त्यो कारणले के कारणले नमिलेको होला, कि दामको कुरा पनि हो कि जस्तो लाग्छ मलाई, पत्ताले नमिले भन्ने कुरा पनि हल्ला छ हुन त अब अधिकांश अडियन्सको होइन।
अब यस्तो कुरा अब तपाईँले भनिहाल्नुभयो, अब हाम्रो के हुन्छ भने टिममा प्राय कुरा सेयर चाहिँ हुन्छ। फेरि हाम्रो जति टिम छौँ प्राय कुरा सबै कुराहरू सेयर हुन्छ, केही कुरा होलान् त्यस्ता नभएदेखि 99% कुराहरू सेयर हुन्छ।
एउटा कुरा त्यो पनि हो, दामकै कुरा मेन कुराहरू त्यो हुनसक्छ, नत्र भने हामीले 6-7 वर्ष अगाडिदेखि सहकार्य गर्दै आएको एउटा संस्थालाई हामीले चटक्क छोडेर अन्त जानुपर्ने आवश्यकता होइन। कलाकार कलाकार भएर मात्रै कतिन्जेल बाँच्ने भन्ने कुरा, जस्तो म हिजो कलाकारिता सुरु गर्दाखेरि एक्लो थिएँ, अहिले मेरो घरमा 3 जना, मैले बिहे गरेँ, छोरा छ भनिसकेपछि मेरो जिम्मेवारी त्यो छ भनिसकेपछि मैले कलाकारिता गरिरहँदाखेरि मैले जुन जहाँ काम गरेँ त्यहाँबाट अपेक्षा हुनु र केही जस्तो बढ्दै जानु, अलिकति अपेक्षा बढ्दै जानु पनि स्वाभाविक हो, जुनसुकै ठाउँमा पनि त्यो रहन्छ। र हामीले अपेक्षा गरे अनुसारको त्यो खालको प्रतिफल हामीले काम गरिरहेको ठाउँबाट नहुनु सबैभन्दा ठुलो समस्या हो। र हाम्रा लागि सहज अरू हामीले अहिले गरिरहेको कि भयो होइन, OSR भयो होइन, लगायत उहाँहरूसँग केही हाम्रा कुराहरू मिले, त्यस कारणले पनि उहाँहरूसँग सहकार्य भएको हो। र यो होइन कि हामीले यता सहकार्य गरिरहँदाखेरि चाहिँ हाम्रो लागि मिडिया बन्द भयो, हाम्रो मिडियाहरूसँग केही छैन, दुश्मनी भयो भन्ने खालको कुरा होइन। उहाँहरूसँग एकदमै राम्रो छ होइन, हिजोका दिनमा जस्तो थियो आजका दिनमा त्यस्तै नै छ र भोलिका दिनमा पनि त्यस्तै नै रहन्छ। हामीले जहाँ गर्छौँ कुनै सीमित समय यति समयको लागि भनेर एग्रिमेन्ट गरेर काम गरिन्छ, त्यो एग्रिमेन्ट गरेर अहिले काम गरिराखिएको काम सुरु गरियो। अब त्यो एग्रिमेन्ट सकिसकेपछि फेरि अब मिडियाहरूसँगै फेरि सहकार्य हुन नि सक्छ होइन। त्यस कारणले त्यो कोसँग के हुन्छ भन्ने भन्दा पनि हामी टेलिभिजनको पर्दामा दर्शक सामु युट्युब मार्फत आउनुपर्ने हो, त्यो हामी जसरी पनि आउँछौँ र हाम्रा लागि पनि सहज के गर्दा हुन्छ र दुवै पक्ष उहाँहरूका लागि पनि के गर्दा सहज हुन्छ भन्ने कुराहरू मेन कुरा हो। हामीले सहजता खोजेको मात्र।
ओके, हुन त तपाईँ विवाह पनि गरिसक्नु भएको छ, भाउजू बाबु हुनुहुन्छ घरमा होइन। अब भाउजू पनि एकदम भाग्यमानी हजुर जस्तो व्यक्तित्व पाउँदाखेरि, तर पनि केटा मान्छे त हो, प्रोग्राममा धेरै ठाउँ जानुपर्ने हुन्छ, विभिन्न कार्यक्रम महोत्सवतिर जानुपर्ने हुन्छ होइन। केटा मान्छे चाँडै बिहे गरेन लाग्दैन आफूलाई, कहिले यसो राम्री मान्छेहरू देख्दा मोडल एज अ कलाकार हाम्रो जति मिडियाकर्मी हुन्छ धेरै ठाउँमा घुलमिल हुनुपर्ने हुन्छ, अलिक छिटो बिहे गरेपछि फिल हुन्छ हुँदैन, रमाइलो पनि व्यक्तिगत कुरा।
होइन, मलाई चाहिँ के त्यस्तो फिल चाहिँ के भयो, मलाई अझ कस्तो लाग्छ भने अहिले चाहिँ ढिला बिहे गरेछु जस्तो चाहिँ लाग्छ। किनभने म साथीहरूको छोराछोरी हेर्छु, अहिले मसँगैको साथीहरूको छोराछोरी चाहिँ ठुला भइसके, हुर्किसके, 10 वर्ष, 8-10 वर्ष, 12 वर्ष भइसक्नुभयो छिटै बिहे गर्ने साथीहरूको। अब मेरो छोरो भनेको भर्खर 2.5 वर्षको छ भनेपछि यदि मैले छिटो बिहे गरेको थियो भनेदेखि मेरो छोरो नै यत्रो भइसक्थ्यो भन्ने खालको लाग्छ। र जस्तो मान्छेको मनका कुरा मनलाई जता ढाल्यो त्यतै ढल्छ होइन, जुन हिसाबमा हेऱ्यो त्यही हिसाबमा हेरिन्छ। त्यस कारणले नकारात्मक भाव मबाट आउँदैन, नकारात्मक भाव नभइसकेपछि त्यो खालको फिल हुँदैन।
किनकि यति प्यारो कलाकार, अडियन्सले मन पराएको कलाकार होइन, जयन्ती भन्ने बित्तिकै एकदमै चलेको क्यारेक्टर, चलेको नाम होइन। किनकि उहाँ रियल लाइफ पनि कस्तो रहेछ भन्ने पनि हामीले जस्ट एउटा जिज्ञासा मात्रै, रमाइलोपन मात्रै होइन। अडियन्सले फेरि गाली गर्नु होला, यति सोझो कलाकारलाई, सोझो दाइलाई त्यस्तो कुरा सोध्ने मोरो पनि भन्ला होइन त्यो कुराले। ओके, अब चाहिँ के कसरी अब सुटिङ हाम्रो कहिलेदेखि होला दाइ? यसको चाहिँ अब के भइसक्यो, प्रोमो त हाम्रो आइसकेको छ, एकदमै ब्लास्ट बनेको टिजर चाहिँ।
टिजर आइसक्यो, टाइटल सङ पनि अब भोलि पर्सितिर रिलिज हुन्छ। त्यो अब सुटिङ चाहिँ हामीले असोज 2 गते टेलिभिजनको पर्दामा देखाउनै पर्छ, त्यस कारणले आज 25 गते भयो भनेपछि अब हाम्रो एक हप्ताको समय छ। यो एक हप्ताको बिचमा अगाडि नै हामी सुटिङ गरेर अनि त्यसपछि
भाउजूको फोन आएको आयो।
होइन यो अफिसबाट
ए ओके ओके। अर्को कुरो के छ भने भद्रगोल नाम त पाउनु भएन होइन, लिन पनि नमिल्ने, किनकि 12-14 वर्ष अगाडि दर्ता भइसकेको रहेछ अरे भन्ने कुरो हामीले सुन्यौँ।
12-14 भन्दा पनि त्यही हामीले जब भद्रगोल सुरु गऱ्यौँ त्यसको केही समयपछि चाहिँ ट्रेडमार्क लिइसक्नु भएको छ।
दर्ता उहाँहरूले गर्नुभएको रहेछ, त्यो तपाईँहरूले पाउनु भएन।
हजुर
नाम चाहिँ टाइटल चाहिँ तपाईँहरूको टिमले उत्पादन गरेको हो, यो सिरियलको नाम चाहिँ यो गर्नुभयो।
हजुर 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 हजुर।
तर त्यो क्यारेक्टर तपाईँहरू जुन अब भद्रगोलमा क्यारेक्टर हुनुहुन्छ, तपाईँको ड्रेसदेखि लिएर हरेक संवादहरू यो पाइन्छ के छ त्यो चाहिँ के छ तपाईँहरूको?
त्यो चाहिँ अब जस्तो हाम्रो क्रिएसन गर्नेकै अधिकारको कुराहरू रह्यो। अब हामीले चाहिँ त्यो एग्रिमेन्ट कस्तो भने हाम्रो क्यारेक्टरको एग्रिमेन्ट चाहिँ जस्तो हामीले जति समयसम्म हामी जुन एजेन्सीसँग काम गर्छौँ त्यति समयसम्मको लागि मात्रै उहाँहरूको हुन्छ। जस्तो हामीले त्यो एजेन्सीको एग्रिमेन्ट छँदाखेरि हामीले बाहिर त्यो क्यारेक्टर, त्यो ड्रेसअपमा त्यो क्यारेक्टर गर्न पाउँदैनथ्यौँ होइन। तर एग्रिमेन्ट सकिसकेपछि उहाँहरूको अधिकार रहेन, हामीले बाहिर गर्न पायौँ। अब जोसँग एग्रिमेन्ट भयो त्यो सम्पत्ति त्यो एग्रिमेन्ट समयको लागि चाहिँ उहाँहरूको सम्पत्ति भयो। अब हामीले त्यो जुन क्यारेक्टर हामीले अहिले अब सक्किगोनीमा गर्छौँ त्यो त्यही नै जयन्तीकै क्यारेक्टर रह्यो। अरू साथीहरूले जे जे गरिरहनु भएको छ भद्रगोलमा त्यही नै रह्यो। त्यो चाहिँ अब त्यो हामीले जुन एजेन्सीसँग एग्रिमेन्ट गरेका छौँ उहाँहरूकै रहन्छ र एग्रिमेन्ट सकिए सँगसँगै फेरि हाम्रो आफ्नो हुन्छ त्यो।
तपाईँले यो दोहोरी गीतहरू, नेपाली गीत सङ्गीतहरू कतिको सुन्नुहुन्छ र गाउन यसो गुनगुनाउनुहुन्छ भने बाथरुम सिङ्गर भन्ने टाइपको हुन्छ नि धेरै कुरा के छ,
त्यस्तो चाहिँ छैन।
गुनगुनाउनु हुँदैन, मतलब यसो सुनिन्छ, सङ्गीतलाई माया गरिन्छ।
त्यस्तो सुन्न त सुनिन्छ।
ओके, हामी अन्त्य अन्त्यमा छौँ। अन्त्यमा एउटा क्यारेक्टरमा चाहिँ तपाईँको जयन्तीकै क्यारेक्टरमा क्यामेराम्यानहरूले खिचिरहनु भएको छ, के खिचेको भने त्यो तपाईँको क्यारेक्टरमा थर्काउनु पऱ्यो क्या, खिच्न आउँदैन टाइपको, अब त्यो तपाईँको क्यारेक्टरमा दिनुहोस् न।
अब स्क्रिप्ट भएदेखि हाम्रो डाइरेक्टर साहबहरू भइदिया भएदेखि उहाँले स्क्रिप्ट दिनुहुन्थ्यो। अब ठिक छ काका, यहाँ इचिवानमा ल्याएर मलाई त 4-5वटा क्यामेरा तेर्स्याएर फोटो खिचिरहेछन् भन्या। म खासै राम्रो त देखिएको थिइनँ, तर पनि मैले त पोज दिदी फोटो खिचाएँ। तिमी पनि आउने भए आऊ है, मौका आउँछ पर्खिँदैन, छिटो फोटो खिच्यौ भने तिमी पनि पपुलर हुन्छौ। Thank you.
Thank you so much दाइ, तपाईँको सफल रहोस् यात्रा, सफल भएको छ। तर पनि अब यो टिम पुरानो भए पनि नाम पुरानो छ, नाम नयाँ छ होइन, सकिएको नि, तर पनि सफल हुन्छ भन्ने एकदमै होप छ र दर्शकहरूले पर्खेर बस्नु भएको छ। तर पहिलाको जस्तै अहिले पनि मलम बनेर, दबाई बनेर छाइदिनुहोस्, लगाइदिनुहोस्, टाँसिदिनुहोस्, अडियन्सलाई हँसाइदिनुहोस्, उहाँहरूको पीडामा तपाईँले खुसीको पहाड बनेर पुगिदिनुहोस्, त्यही नै शुभकामना छ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो आवाज प्रिय दर्शक सामु पुर्याइदिनु भयो र दर्शकहरूलाई पनि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, आजसम्म जयन्ती भनेर माया गरिदिनु भयो, भोलिका दिनमा नि माया गरिदिनुहुन्छ भन्ने अपेक्षा छ। मैले भद्रगोलमा जे गरेँ त्यो धेरै माया गरिदिनु भएको छ र अब पनि माया गरिदिनुहुन्छ। सक्किगोनीमा मैले जयन्तीकै क्यारेक्टर गर्ने हो, अझ धेरै माया गरिदिनुहोस्। मेरा कमी कमजोरी पनि होलान्, त्यो तपाईँहरूले औँल्याइदिनु होला र यस्तै मायाको अपेक्षा गर्दछु। धन्यवाद।
तपाईँले भात खानुहुन्न क्या, खुब एकदम मेन्टेन गर्नुहुन्छ अरे भन्ने सुनेको छु।
होइन, मैले
बेलुका रोटी रोटी खाने रे, अनि भाउजूलाई अलि रोटी बनाउनुहोस्, बनाउनु तिमीले अथवा तपाईँले, अनि पेटै छैन अरे,
होइन होइन होइन, उल्टो भयो। मैले चाहिँ के हो भने भात खाँदा नै भात लागेन कि, बरु यो लाग्ने भात चाहिँ कहाँ पाइन्छ त्यो चाहिँ बरु मलाई भनिदिनु होला, कुन भात खायो भने लाग्छ, म लाग्ने नै खाउँला, किनभने पैसा तिरेर किनिसकेपछि लागोस् भन्ने हुन्छ।
पेटै छैन क्या।
तर मेरो चाहिँ खै त्यस्तो भाग्य त्यस्तो हो कि के हो थाहा भएन,
त्यो शरीर एकदम फिट एन्ड फाइन देख्छु क्या मैले, एकदम फिट,
खोइ लाग्ने नै पाइएन कि।
भर्खर 17 वर्ष केटाहरू जस्तो ज्यान छ तपाईँको।
त्यो त होइन, तपाईँले बढाउनु भयो 2-3 वर्ष होइन, अलिकति भएको जति नै भनिदिया भए चाहिँ हुन्थ्यो, नबढाइदिनु होला अबदेखि चाहिँ।
Okay, thank you so much दाइ।
Thank you.